ॐ शान्ती। आज वैशाख 18 गते मंगलबार 30/4/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे आफ्नो खाता चेक गर। सारा दिनमा बाबालाई कति समय याद गरे, कुनै भूल त गरिन, किनकि तिमीहरू हरेक व्यापारी हौ। प्रश्न बाबाको, अन्तर्मुखी बनेर कुन चाहिँ मेहनत गरिरह्यौ भने अपार खुसी हुन्छ? उत्तरमा छ, जन्म जन्मान्तर जे गरेका छौ, जे सामुन्ने आइरहन्छ ती सबैबाट बुद्धि योग निकालेर सतोप्रधान बन्नको लागि बाबालाई याद गर्ने मेहनत गर्दै जाऊ। चारैतिरबाट बुद्धि योग हटाएर अन्तर्मुखी बनेर बाबालाई याद गर। सेवाको सबुत दियो भने अपार खुसी हुन्छ। ॐ शान्ती। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। यो त प्यारा बच्चाहरूले जानेका छौ, रुहानी बाबा हुनुभयो बेहदका पिता। रुहानी बच्चाहरू पनि भए बेहदका बच्चाहरू। बाबाले त सबै बच्चाहरूको सद्गति गर्नु छ। कसद्वारा? यिनै बच्चाहरूद्वारा विश्वको सद्गति गर्नु छ। सारा विश्वका बच्चाहरूले त यहाँ आएर पढ्दैनन्। नाम नै छ ईश्वरीय विश्वविद्यालय। मुक्ति त सबैको हुन्छ नि, मुक्ति भन या जीवन मुक्ति भन। मुक्तिमा गएर फेरि पनि सबैले जीवन मुक्तिमा आउनु नै छ। त्यसैले सबै मुक्तिधाम भएर जीवन मुक्तिमा आउँछन्। यो कुरा बुझ्नुपर्छ। पाठ खेल्न एकपछि अर्को आउनु नै छ। तबसम्म मुक्तिधाममा रोकिनुपर्छ। बच्चाहरूलाई अब रचयिता र रचनाको बारेमा थाहा भइसकेको छ। यो सारा रचना अनादि छ। रचयिता त एक बाबा नै हुनुहुन्छ। यी जति पनि आत्माहरू छन् ती सबै बेहदका बाबाका बच्चाहरू हुन्। जब बच्चाहरूलाई थाहा हुन्छ तब तिनै आएर योग सिक्छन्। यो योग सबैको लागि हो। बाबा आउनुहुन्छ नै भारतखण्डमा। तिमीहरूलाई नै यादको यात्रा सिकाएर पावन बनाउनुहुन्छ। यो सृष्टिको चक्र कसरी घुम्छ यसको ज्ञान पनि दिनुहुन्छ। यो पनि बच्चाहरूले जानेका छौ। रुद्रमाला पनि छ जसको गायन गरिन्छ र पुजिन्छ, स्मरण गरिन्छ। भक्तमाला पनि छ। उच्चा भन्दा उच्चा भक्तहरूको माला छ। भक्तमालापछि हुनुपर्छ ज्ञानमाला। भक्ति र ज्ञान छ नि। भक्तमाला पनि छ भने रुद्रमाला पनि छ। पछि फेरि रुण्डमाला भनिन्छ, किनकि उच्चा भन्दा उच्चा मनुष्य सृष्टिमा छन् विष्णु, जसलाई सूक्ष्म वतनमा देखाइन्छ। प्रजापिता ब्रह्मा त यी हुन्, यिनको पनि माला छ। अन्त्यमा जब यो माला बन्छ तब नै त्यो रुद्रमाला र विष्णुको वैजयन्ती माला बन्छ। उच्च भन्दा उच्च हुनुहुन्छ शिवबाबा, फेरि सर्वोच्च हो विष्णुको राज्य। शोभाको लागि भक्तिमा कति चित्र बनाएका छन्, तर ज्ञान केही पनि छैन। तिमीले जुन चित्र बनाउँछौ उनको पहिचान दिनु छ, जसले गर्दा मानिसहरूले बुझ्न सक्छन्। नत्र शिव र शङ्करलाई एउटै हुन् भनिदिन्छन्। बाबाले सम्झाउनु भएको छ, सूक्ष्म वतनमा पनि सारा साक्षात्कारका कुरा हुन्छन्। हाड मासु त्यहाँ हुँदैन। साक्षात्कार गर्छन्। सम्पूर्ण ब्रह्मा पनि छन्, तर उनी सम्पूर्ण अव्यक्त रूपमा छन्। अहिलेका व्यक्त ब्रह्मा अव्यक्त बन्नु छ। व्यक्त नै अव्यक्त हुन्छन्, जसलाई फरिस्ता पनि भनिन्छ। उनको सूक्ष्म वतनमा चित्र राखिदिएका छन्। सूक्ष्म वतनमा जान्छन्, भन्छन् बाबाले सुबिरस पिलाउनुभयो। अब त्यहाँ वृक्ष आदि त हुँदैन, वैकुण्ठमा हुन्छ, तर यस्तो होइन, वैकुण्ठबाट ल्याएर पिलाउँछन्। यी सबै सूक्ष्म वतनमा साक्षात्कारका कुरा हुन्। अहिले तिमी बच्चाहरूले जानेका छौ, फर्केर जानु छ घर। आत्मा अभिमानी बन्नु छ। म आत्मा अविनाशी हुँ, यो शरीर विनाशी हो। आत्माको ज्ञान पनि तिमी बच्चाहरूमा छ। उनीहरूले त आत्मा के हो यो पनि जान्दैनन्। उनीहरूलाई आत्मामा कसरी 84 जन्मको पाठ भरिएको छ भन्ने कुरा पनि थाहा छैन। यो ज्ञान केवल बाबाले नै दिनुहुन्छ। आफ्नो पनि ज्ञान दिनुहुन्छ। तमो प्रधानबाट सतो प्रधान पनि बनाउनुहुन्छ। यही पुरुषार्थ गर्दै जाऊ। म आत्मा हुँ, अब परमात्मासँग योग लगाउनु छ। सर्वशक्तिवान पतित पावन एक बाबालाई नै भनिन्छ। सन्यासीहरूले भन्छन् पतित पावन आउनुहोस्। कसैले त ब्रह्मालाई पनि पतित पावन भनिदिन्छन्। अहिले तिमी बच्चाहरूलाई भक्तिको पनि ज्ञान मिलेको छ। भक्ति कति समय चल्छ, ज्ञान कति समय चल्छ, यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। पहिला केही पनि जानेका थिएनौ, मनुष्य भएर तुच्छ बुद्धि बनेका थियौ। सतयुगमा बिल्कुलै स्वच्छ बुद्धि थियो। उनीहरूमा कति गुणहरू थिए। तिमी बच्चाहरूले दैवी गुण पनि अवश्य धारण गर्नु छ। भन्छन् नि यो त मानव देवता हो, साधु सन्त महात्माहरूलाई मानिसहरूले मान्दछन्, तर पनि उनीहरू दैवी बुद्धिका त हुँदैनन्, रजोगुणी बुद्धिका हुन्छन्। राजा रानी प्रजा हुन्छन् नि। राजधानी कहिले र कसरी स्थापना हुन्छ यो दुनियाँले जान्दैन। यहाँ तिमीले सबै नयाँ कुरा सुन्छौ, त्यसैले मालाको रहस्य पनि सम्झाउनु भएको छ। उच्चा भन्दा उच्चा हुनुहुन्छ बाबा, उहाँको माला माथि छ। उहाँ रुद्र निराकार हुनुहुन्छ। फेरि छन् साकार लक्ष्मी नारायण, उनको पनि माला हुन्छ। ब्राह्मणहरूको माला अहिले बन्दैन, अन्तमा तिमी ब्राह्मणहरूको पनि माला बन्छ। यी कुरामा बढी प्रश्न उत्तर गर्नुपर्ने आवश्यकता छैन। मूल कुरा हो आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नु, यो निश्चय पक्का हुनुपर्छ। मूल कुरा हो पतितलाई पावन बनाउनु। सारा दुनियाँ पतित छ, फेरि पावन बन्नु छ। मूल वतनमा पनि सबै पावन हुन्छन् भने सुखधाममा पनि सबै पावन हुन्छन्। तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ, अर्थात् अब पावन दुनियाँको स्थापना भइरहेको छ। यो सबै ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ सारा दिनको हिसाब किताब हेर, कुनै भूल त भएन। व्यापारीहरूले हिसाब सम्हाल्छन्, यो पनि कमाई हो। तिमी हरेक व्यापारी हौ, बाबासँग व्यापार गर्छौ। आफ्नो जाँच गर्नु छ, ममा कति दैवी गुण छन्, बाबालाई कति याद गर्छु, म कति अशरीरी बन्छु। हामी अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। अहिलेसम्म आत्माहरू आइ नै रहन्छन्, बिचैमा जानु त कसैलाई पनि छैन, जानु छ सबैलाई एकैचोटि। हुन त सृष्टि खाली हुँदैन, गायन पनि छ, राम गयो रावण गयो, तर रहन त दुवै रहन्छन्। रावण सम्प्रदाय गएपछि फेरि फर्केर आउँदैन, बाँकी यी रहन्छन्। यो पनि पछि गएर सबै साक्षात्कार हुनु छ। नयाँ दुनियाँको स्थापना कसरी भइरहेको छ, पछि गएर के के हुन्छ, यी कुरा जान्नु छ। फेरि केवल हाम्रो मात्रै धर्म रहनेछ। सतयुगमा तिमीले राज्य गर्नेछौ, कलयुग खतम हुन्छ, फेरि सतयुग आउनु छ। अहिले रावण सम्प्रदाय र राम सम्प्रदाय दुवै छन्। सङ्गम युगमा नै यो सबै हुन्छ। अहिले तिमीले यी सबै कुरा जानेका छौ। बाबा भन्नुहुन्छ अरू जे जति रहस्य छन् ती सबै पछि गएर बिस्तारै बिस्तारै बुझ्दै जान्छौ। जे रेकर्ड भरिएको छ त्यो खुल्दै जान्छ, तिमीले बुझ्दै जान्छौ। पहिला नै केही पनि बताउँदिन, यो पनि ड्रामाको प्लान हो, रेकर्ड खुल्दै जान्छ। बाबाले भन्दै जानुहुन्छ तिम्रो बुद्धिमा यी सबै कुराको समझ बढ्दै जान्छ। जब जब रेकर्ड बज्दै जान्छ तब तब बाबाको मुरली चल्दै जान्छ। ड्रामाको रहस्य सबै भरिएको छ। यस्तो होइन रेकर्डबाट सुई उठाएर बीचमा राख्न सकेमा त्यो दोहोरिनेछ, होइन त्यो पनि फेरि त्यसरी नै दोहोरिनेछ। नयाँ कुरा हुँदैन। बाबाको पासमा जे नयाँ कुरा छ त्यही दोहोरिनेछ। तिमीले सुन्दै सुनाउँदै जान्छौ, बाँकी सबै गुप्त छ। यो राजधानी स्थापना भइरहेको छ, सारा माला बनिरहेको छ। अलग अलग गएर तिमीले राजै जन्म लिनेछौ। राजा रानी प्रजा सबै चाहिन्छ। यो सबै बुद्धिले काम लिनुपर्छ। यथार्थमा जे जे हुन्छ त्यो देख्दै जान्छौ। जो यहाँबाट जान्छन् उनीहरू उच्च धनीहरूको घरमा गएर जन्म लिन्छन्। अहिले पनि तिम्रो त्यहाँ धेरै खातिरी हुन्छ। यस समयमा पनि रत्न जडित चिजहरू उनको पासमा हुन्छन्, तर तिनीहरूमा त्यति शक्ति हुँदैन। शक्ति तिमीहरूमा छ। तिमी जहाँ जान्छौ त्यहाँ आफ्नो सो गर्नेछौ। तिमी त उच्च बन्छौ, त्यसैले तिमी गएर त्यहाँ दैवी चरित्र देखाउनेछौ। आसुरी बच्चाहरू जन्मदै रोइहाल्छन्, फोहोर पनि हुन्छन्। तिमी त धेरै कायदाले पालिनेछौ, फोहोर आदिको कुरा हुँदैन। आजकलका बच्चाहरू त गन्दा हुन्छन्, सतयुगमा यस्ता कुरा हुँदैनन्। त्यो त स्वर्ग हो नि, त्यहाँ दुर्गन्ध आदि हुँदैन। जसकारण अगरबत्ती बाल्नु परोस्। बगैँचामा धेरै सुगन्धित फुलहरू हुन्छन्, यहाँका फुलहरूमा त्यति सुगन्ध हुँदैन। त्यहाँ त हरेक चिजमा 100% सुगन्ध हुन्छ, यहाँ त 1% पनि सुगन्ध हुँदैन। त्यहाँ त फुलहरू पनि फर्स्ट क्लास हुन्छन्, यहाँ त जतिसुकै धनी भए पनि त्यहाँको जस्तो हुँदैन। त्यहाँ त किसिम किसिमका चिजहरू हुन्छन्, भाँडा बर्तन आदि सबै सुनका हुन्छन्। जसरी यहाँका पत्थर त्यहाँ फेरि सुन नै सुन, बालुवामा पनि सुन हुन्छ। विचार गर कति सुन होला जसबाट घर आदि बन्छन्। त्यहाँ यस्तो मौसम हुन्छ, न सर्दी न गर्मी। त्यहाँ गर्मीको दुःख हुँदैन, जसले गर्दा पंखा चलाउन परोस्। त्यसको नाम नै हो स्वर्ग। त्यहाँ अपार सुख हुन्छ। तिमी जस्तो पद्मापदम भाग्यशाली अरू कोही बन्दैन। लक्ष्मी नारायणको कति महिमा गाउँछन्, उनलाई जसले यस्तो बनाउनुहुन्छ उहाँको कति महिमा हुनुपर्छ। पहिला हुन्छ अव्यभिचारी भक्ति, फेरि देवताहरूको भक्ति सुरु हुन्छ। त्यो पनि भूत पूजा हो।
शरीर त त्यो होइन, पाँच तत्त्वहरूको पूजा हुन्छ। शिवबाबाको लागि त यस्तो भनिँदैन। पूजा गर्नको लागि कुनै चिजको वा सुन आदिको मूर्ति बनाउँछन्। आत्मालाई सुन कहाँ बनिन्छ र? आत्मा कुन चिजले बनेको छ र? शिवको चित्र कुन चिजले बनेको छ त्यो तुरुन्त बताउँछन्, तर आत्मा परमात्मा कुन चिजले बनेको छ यो कसैले बताउन सक्दैन। सतयुगमा पाँच तत्त्व पनि शुद्ध हुन्छन्, यहाँ छन् अशुद्ध। त्यसैले पुरुषार्थी बच्चाहरूले यस्ता यस्ता ख्याल गरिरहनेछन्। बाबा भन्नुहुन्छ यी सबै कुरालाई पनि छोडिदेऊ, जे हुनु छ त्यो हुन्छ। पहिला बाबालाई याद गर। चारैतिरबाट बुद्धि हटाएर म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। सुनेका कुरा जति छन् ती सबै छोडेर हामीलाई सत्वप्रधान बन्नु छ भन्ने पक्का निश्चय गर। फेरि कल्प कल्प सतयुगमा जे भएको थियो त्यही हुन्छ, त्यसमा फरक पर्न सक्दैन। मूल कुरा हो बाबालाई याद गर्नु, यो हो मेहनत, त्यो पुरा गर। तुफान त धेरै आउँछ, जन्म जन्मान्तर जे गरिएको छ त्यो सबै सामुन्ने आउँछ। त्यसैले सबैतिरबाट बुद्धि हटाएर अन्तर्मुखी भएर मलाई याद गर्ने पुरुषार्थ गर। तिमी बच्चाहरूलाई स्मृति त आयो, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार। सेवाबाट पनि थाहा हुन्छ, सेवा गर्नेलाई सेवाको खुसी हुन्छ। जसले राम्रो सेवा गर्छन् उनले गरेको सेवाको सबुत पनि मिल्छ। पण्डा बनेर आउँछन्, को महारथी, घोडसवार, पैदल सेना हुन्, त्यो तुरुन्त थाहा भइहाल्नेछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, अरू सबै कुरा छोडेर चारैतिरबाट बुद्धि हटाएर सत्वप्रधान बन्नको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ, दैविक गुण धारण गर्नु छ। दुईमा छ, बुद्धिमा राम्रो राम्रो विचार ल्याउनु छ। हाम्रो राज्य स्वर्गमा के के हुन्छ त्यसमा विचार गरेर आफूलाई त्यस अनुसार चरित्रवान बनाउनु छ। यहाँबाट बुद्धि निकाल्नु छ। वरदानमा छ, सेवाद्वारा मेवा प्राप्त गर्ने सर्वहदका चाहनादेखि पर सदा सम्पन्न र समान भव। सेवाद्वारा मेवा प्राप्त गर्ने सर्वहदका चाहनादेखि पर सदा सम्पन्न र समान भव। सेवाको अर्थ हो मेवा दिनेवाला। यदि कुनै सेवाले असन्तुष्ट बनाउँछ भने त्यो सेवा सेवा होइन। यस्तो सेवा बरु छोडिदेऊ, तर सन्तुष्ट नछोड। जसरी शरीरबाट तृप्त आत्मा सदा सन्तुष्ट रहन्छन्, त्यसैगरी मनबाट तृप्त आत्माहरू पनि सन्तुष्ट हुन्छन्। सन्तुष्टता तृप्तिको निशानी हो। तृप्त आत्मामा कुनै पनि हदको इच्छा, मान, शान, साधन सुविधाको भोग हुँदैन। उनीहरू सर्वहदका चाहनादेखि पर सदा सम्पन्न र समान हुन्छन्। स्लोगनमा छ, सदा दिलले निस्वार्थ सेवामा अगाडि बढ्नु अर्थात् पुण्यको खाता जमा हुनु। सच्चा दिलले निस्वार्थ सेवामा अगाडि बढ्नु अर्थात् पुण्यको खाता जमा हुनु। ओम शान्ति।